जापान आइसकेपछिको अनुभव कस्तो लागिरहेछ?
अब जापान आउनुभन्दा पहिला चाहिँ के भन्छ, लाइक इन्डियामा काम गरेर होटेलको, अब बाहिर नै काम गरेर फ्यामिलीबाट टाढा, यहाँ आएपछि नि फ्यामिलीबाटै टाढा, त्यही हो, देश चाहिँ फरक फरक टाढा टाढा छ, त्यही हो।
ए भने जापान आउनुभन्दा अगाडि चाहिँ यही इन्डियामा पनि काम गरियो के यो भनेर कस्तो काम गरियो?
इन्डियामा कुक गरेर चाइनिज सेफ भइयो।
जे होस् चाइनिज खानाहरू चाहिँ जे होस् बनाइन्छ, जे होस्।
बनाइन्थ्यो, अब बनाइन्थ्यो।
बनाइन्थ्यो तर अहिले बनाइन्न होइन।
मैले बिर्सेँ होइन।
ठिक छ भन्नाले अब त्यो धेरै लङ समयपछि पनि अब हुन त त्यस्तो हुन्छ होइन। अनि जापानमा 2 वर्ष बस्दा चाहिँ तिमीले कुन कुन नयाँ कुराहरू चाहिँ तिमीले सिक्यौ त? अब हुन्छ नि अहिले अब यो 2 वर्ष 3 वर्षभित्रमा भनौँ न, 3 वर्षभित्रमा चाहिँ तिमीले अहिले चाहिँ होइन अब एउटा कस्तो कुराहरू चाहिँ सिक्यौ त?
त्यही हो, नियममा रहन सिक्यो। अनि चाहिँ फोहोर चाहिँ होइन आफै अटोमेटिकली आउँछ क्या, फोहोर गर्नुहुन्न, फोहोर बाहिर फाल्नुहुन्न, त्योहरू चाहिँ सिक्यो क्या। मेन भनेको फोहोर चाहिँ होइन अटोमेटिकली आउँछ क्या, त्यो भित्रैबाट आउँछ होइन।
होइन, किनकि मैले अरूको भनाइ सुन्दाखेरि पनि होइन, जुन अब हामी अब यो साथीभाइ भनाइ सुन्दाखेरि तर नेपालमा चाहिँ जसले जे खाए पनि एनिथिङ होइन, हरेक कुरा खायो भने चाहिँ फाल्छन्, तर जापानमा चाहिँ हामीलाई त फाल्न पनि डर लाग्छ यहाँ त भन्ने तरिका हुन्छ। के खास हो त त्यो हो त?
डर पहिला चाहिँ डर हुन्छ, पछि चाहिँ बानी पऱ्यो भने त्यो आफै नै त्यो फोहोर नै गोदातिर जान्छ क्या, आफै हातै गोदातिर जान्छ त्यो होइन, बकेटतिर जान्छ क्या।
सही। त्यस्तो भनेपछि जापानमा चाहिँ सरसफाइमा चाहिँ भन्यो भने चाहिँ A1 मजा छ बस्नलाई, ठिक छ।
अँ ठिक छ, ठिक छ, तर आफूले सबले सिक्ने भने नेपालमा पनि ठिक छ।
अनि त्यहाँबाट अब मान्छेले भन्ने गर्छ नि, ओहो यार जापानमा त धुलो धुवाहरू पनि हुँदैन, नेपालमा चाहिँ एकदम उ छ भन्ने के हो खास त्यो वास्तवमा?
त्यो त हो होइन, अब त्यो कन्ट्री अनुसार, अब हाम्रो कन्ट्री त्यही अनुसारको अब लाइक के भन्छ त्यो कम छ होइन, हरेक कुरामा उस छ नि त, तल छ नि त जापानभन्दा।
हरेक कुरामा सही।
तर सिक्ने हो भने सबै कुरा हुन्छ होइन बिस्तारै।
जे होस् जापान आएर यति कुराहरू अनुभवहरू चाहिँ अहिलेसम्म अब अहिले अब यो 3 वर्षभित्रमा समेटिया छ होइन, जे होस् राम्रो असल कुराहरू चाहिँ जे होस् समेटिया छ। अब यसै गरी कुरा गर्दै गर्दै कामको शैली, किनकि अहिले अब मान्छेलाई के हुन्छ भन्दाखेरि, किनकि जापान गएर मान्छेलाई पढ्ने र कामै सोचिन्छ होइन, किनकि मान्छेको माइन्डमा के हो भन्दाखेरि म जापान गएर कामै गर्छु पढ्छु भन्ने हुन्छ। तर अब होइन यो कामकै विषयमा कुरा गर्ने, काम गर्ने शैलीहरू चाहिँ जापानमा र नेपालमा चाहिँ आफूलाई के कतिको अन्तर लाग्यो? किनकि आफू त अब इन्डियामा सेफको काम गरे मान्छे होइन, इन्डियामा काम गरेको मान्छे, किनकि नेपालबाट त त्यो त फेरि अब किन इन्डिया पनि अलिकति टाढै त टाढै हो नि त होइन, खास चाहिँ। अनि जापानमा र नेपालमा चाहिँ काम गर्ने शैली चाहिँ कतिको फरक लाग्यो आफूलाई यो 3 वर्षभित्रमा है फेरि?
काम गर्ने शैली चाहिँ लाइक जापानमा चाहिँ जापानिजले ठग्दैन होइन मेन। नेपालमा चाहिँ जस्तो समयमा आउने भयो, जे भने नि भयो, नेपालमा चाहिँ जापानमा चाहिँ टाइम अनुसार छ। अनि जापानिजहरूले विश्वास गर्छ, जहाँ एक ठाउँ छोडेर अर्को ठाउँ गयो भने पनि हामीलाई काम गरेकै हुन्छ क्या। एक मेन भनेको हामीले ठग्नुहुन्न भन्ने कुरा नि सिकेको यहाँ चाहिँ होइन, त्यो टाइम अनुसार चलिरहेछौँ कि हामी चाहिँ यहाँ जापानमा।
एकदमै। भनेपछि टाइमिङ र एउटा विश्वास चाहिँ एकदम छ होइन जापानिजहरूसँग।
अँ छ, तर त्यो तोड्यो भने चाहिँ गाली चाहिँ नराम्रो खाइन्छ, त्यो चाहिँ तोड्नुहुन्न।
त्यो त जापानै त्यही हो, किनकि काम गर्दाखेरि गाली भनेर त जहाँ पनि खाइन्छ होइन, कामको सम्बन्धी भनेर त गाह्रो चाहिँ गाह्रै छ होइन जापानमा काम गर्नलाई कतिको गाह्रो भइरहेछ आफूलाई?
गाह्रो त सब गाह्रो छ नि हो यार, ऋण तिरेर ऋण तिर्न बाँकी छ, यत्रो भयो आएको होइन, यत्रो ऋण मागेर आएको, ऋण तिर्न बाँकी छ, गाह्रो छ नि त।
सही हो, सबैलाई त्यही हो।
आफू नेपाल लिनु पऱ्यो, महँगो छ होइन।
जापानमा चाहिँ महँगो भन्ने बित्तिकै अहिले किनकि पहिला पहिला जुन अब यो कति सालतिर होइन, जुन अब योमा चाहिँ एकदम सस्तो पनि छ भन्छ, किनकि मान्छेहरूलाई पहिलाको भन्दा अहिलेको मान्छेले बुझ्ने हो नि त, किनकि अहिले धेरै व्यक्तिहरू चाहिँ जापान आउनेकै लहर छ भनौँ न। अनि अहिले जापानमा कतिको महँगाइ छ र कस्तो छ र आफूलाई कस्तो चाहिँ आफूले अनुभव गरिरहेछ अहिले महँगाइको?
महँगाइ छ नि यार, सेलेरी राम्रो छैन, महँगाइ छ। हामी पहिला चाहिँ ठिक थियो होइन, अहिले चाहिँ महँगो भइरहेछ, पैसा अब नेपाल पठाउँदा घटिरहेछ होइन, त्यही हो, अब गाह्रो छ, बिस्तारै अब होला नि होइन।
अँ। पैसा भनेपछि एकदम खानपिनकोमा चाहिँ एकदमै मैले त मलाई थाहा भएको त सागहरू पनि एकदम सागभन्दा मासु चाहिँ अलिक सस्तो पनि पर्छ अरे भन्ने नि छ नि होइन, सबैलाई अनुभव भएको छ।
सस्तो परिहाल्यो। मासु त सही हो नि त, अनि जहिले खाइहाल्छ नि त।
मासु फेभरेट।
मासु हुने भने त बिरामी भइहाल्छ नि, मासु खानु पऱ्यो भने होइन।
सही हो, सही होइन, किनकि मासु नै मासु लभर, मासु लभर भनौँ न होइन।
आउनु।
अब यो होइन, यस्तै कुरा गर्दाखेरि अब किनकि धेरै व्यक्तिहरूलाई प्रश्न चाहिँ मनमा के आउँछ भन्दाखेरि भाषा मेन इम्पोर्टेन्ट थिङ्स भनेको मान्छेलाई भाषा हो। भाषा जापानमा होइन सुरुवाती दिनहरूमा कतिको गाह्रो भयो?
भाषा त धेरै गाह्रो भयो, नआयो के के भयो, गाली खाइयो होइन, कम्प्लेनहरू आउँछ यहाँ, ऊ सहनुपर्छ। पछि भाषा जानेपछि त अहिले धेरै चिल पारा नि त होइन, त्यति त राम्रोसँग आउँदैन तर बुझ्ने टाइपको आउँछ, चिल छ अहिले चाहिँ, पहिलाभन्दा धेरै चिल छ।
अब सही हो। अब यो आउनेवाला व्यक्तिहरूलाई चाहिँ होइन, तपाईँको अनुभव अहिलेको 3 वर्षको तपाईँको अनुभव चाहिँ अब आउने व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
पढेर आउने होइन, अब एकदम आफूलाई चाहिँ यो रेडी पारेर आउने क्या, जस्तो टाइममा पनि सकौँ भन्ने गरेर आउने क्या। अनि यहाँ आएर चाहिँ त्यो के भन्छ डिप्रेसमा चाहिँ नजाने होइन, हरेक कुरा सहन सक्नुपर्छ घरबाट आएपछि।
सही हो। होइन, सायद आफूलाई कतिको थाहा छ कि छैन, अहिले जापानमा धेरै जस्तो मान्छेहरू डिप्रेसनकै कारणले पनि मरिरहेको छन् होइन, बितिरहेको, कोही कोही रुममा झुन्डिएर मरिरहेको पनि छन्। के भाषै नआएर काम नपाएर हो कि खास के हो यो भाषा, के थाहा छ यो विषयमा?
भाषा पनि, भाषा नआएपछि काम पाइन्न, काम पाएपछि पनि भाषा नआएपछि निकालिदिइहाल्छ होइन। अनि त्यही हो, अब त्यो भएपछि गाह्रो हुन्छ, ऋणहरू सम्झिन्छ, फ्यामिलीहरूले तल प्रेस गरेको हुन्छ नि, प्रेसर हुन्छ नि त होइन फ्यामिलीबाट, त्यो चाहिँ गाह्रो हुन्छ।
त्यो त हो।
तर टाइमिङको कुर्नुपर्छ क्या, हरेक टाइम चाहिँ आउँछ, राम्रो टाइमै आइहाल्छ नि हाम्रो होइन।
त्यो पनि हो, तर गाह्रो चाहिँ गाह्रै छैन काम पाउन जापानमा, गाह्रो चाहिँ गाह्रै छ।
बहुत गाह्रो छ, बहुत धेरै गाह्रो छ। काम खोजिदिएको चाहिँ के भन्छ कि एउटा समाचार आएको थियो नि त, काम खोज्दैছি के अरे त्यो मसँग सुट रे यहाँ ऊ भनेछ अरे क्या नेपालीले, हो त्यस्तो पनि छ होइन।
तर मैले सुनेको थिएँ त्यो न्युजहरू चाहिँ आएको थियो।
त्यो त अब एउटा रमाइलो रमाइलो छ नि त, सेन्पाईहरूसित जाने भने अब त्यो होला होइन, अब के छ अब आफै गर्ने
सेम त्यो आफ्नो, किनकि सबै मान्छेहरू पनि त्यस्तो नै छैन होइन, किनकि काम
छैन नि यार, कोही ठिक छ कोही गलत छ, तर जापान आएपछि पढाइ गलत नै भइदिन्छ क्या यहाँहरू, बिग्रियो क्या जापान आएर नेपालीहरू धेरै बिग्रियो होइन।
बिग्रेकै मान्छेहरू जापानै आएर हो होइन। त्यो
बिग्री हामी त त्यस्तो केही गरे होइन, तर बिग्रियो क्या होइन, धेरै नियमहरू तिनीहरूले पालना गरेन।
कि जापान आउनलाई मान्छेहरू एकदम अहिले लहरै छ नि होइन, मान्छेहरू आउनलाई त धेरै नै छन् क्या, कोही स्टुडेन्ट भिजामा भनेका छन्, कोही एसएसडब्लुमा, कोही वर्किङमा होइन। आफू चाहिँ अब वर्किङमा आएको हो नि त, अनि आफूलाई वर्किङमा आउँदाखेरिको अनुभव कस्तो छ? किनकि अब स्टुडेन्टमा आएको भए चाहिँ अर्कै अनुभव हुन्छ होइन, किनकि अब अहिले अब आफू वर्किङमा आएको भएर होइन, किनकि अब कतिपय मान्छेहरूले हाम्रो भिडियो पनि हेर्नुहुन्छ, किनकि धेरै धेरै मान्छेहरूलाई प्रश्न हुन्छ नि त, अनि मान्छेहरूले सोध्छन् कि अब त्यो यो मान्छे त धेरै वर्ष छ, यसलाई कुरा थाहा हुन्छ भन्ने कुरा हुन्छ, तर हामी चाहिँ त्यो तरिका होइन कि तपाईँ अब जस्तै तिमीलाई चाहिँ अहिले अब यो 3 वर्षभित्रमा तिमी वर्किङमा आउँदाको अनुभव कस्तो भइरहेछ?
वर्किङमा आउन चाहिँ जुन आए पनि भाषा चाहियो, भाषा चाहिएपछि उनीहरूले एकदम उनीहरूले रेस्पेक्ट गर्छन् काममा होइन, काम गरिदिने, टाइम टु टाइम गरिदिने, अब के भन्छ मेहनत गर्ने होइन।
मेहनत,
त्यसपछि त फेरि झकास हुन्छ लाइफ, फेरि हरेक कुरामा झकास हो कि फेरि।
भाषा चाहिँ जहाँ जुन चाहिँ भिजामा आयो नि ल्याङ्ग्वेज चाहिँ चाहियो होइन,
भाषा चाहियो होइन, भाषा चाहिँ पढ्नुपर्छ, हामी नै अझै बाँकी नै छ, तर जस्ट चलिरहेछ क्या।
बाँकी नै छ त्यो त, किन सकिन्न, जति पढे नि सकिन्न भने जस्तै होइन, पढाइ कहिले नि सकिन्न भन्छ नि होइन, सही हो त्यो पनि। अनि अब जापानमा ती 3 वर्ष बसियो होइन, अब भाषाको कुरा नि भयो, किन धेरै गाह्रो छ। अब अहिले जापानमा सांस्कृतिकहरू चाहिँ आफूले कतिको अनुभव गरिरहेको छ, कति कहाँ कहाँ के के कुराहरूको चाहिँ आफूले अनुभव लिएको छ?
धेरैले अनि काम गर्न जाँदाखेरि कुनै कुनै टाइम के अरे ठाउँहरू चेन्ज हुन्छ होइन, त्यही अनुसारको मान्छेहरूको व्यवहार पनि चेन्ज हुन्छ। अब कहिले कहाँ ओसाका, कहिले होइन, कहिले नागानो नागोया कता कता गइरहेछ, त्यस्तै त्यस्तै छ। के भन्छ ठाउँ अनुसार मान्छेहरू पनि त्यस्तै त्यस्तै छ। गाउँतिर गएपछि चाहिँ एकदम हम्बल मान्छेहरू छ क्या।
मान्छेहरू पाइन्छ होइन। अहिले अब नेपालको सांस्कृतिकहरूलाई कतिको बिर्स्या छौँ कि सम्झिँदैछौँ कि कस्तो के छ?
नो यार, बिर्सिन त सक्दै सकिन्न होइन, मरेपछि भ्याइयो, तर त्योभन्दा अगाडि चाहिँ बिर्सिन्न क्या, जेसुकै होस् बिर्सिन्न। जस्ट उहाँ जान पाइनँ, सके छैन टाइममा, अरू मात्र बिर्सिने होइन।
जे होस् होइन, दसैँ तिहार मिस गरिरहेको छ साथीभाइ नेपालमा भएको होइन।
एकदम एकदम मिस गरेँ, साथीभाइहरू मिस गरेर, अब साथीहरूले मिस गरे होइन, त्यसपछि हामीले नि अब त्यस्तै छ, साथीभाइहरू हरायो सबै होइन।
किनकि जापान आएपछि कस्तो हुन्छ भने साथीभाइहरूले नि अब किनकि त्यो अहिले त अब धेरै छ, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड साथीभाइ इष्टमित्रहरूलाई पनि भनिन्छ नि त, यो त ओहो यार जापान गएर हामीलाई बिर्स्यो भन्छन्। के खास हो त, बिर्सेकै हुन्छ त जापान गएर?
जापान लाइक 50% अब कति कति पर्सेन्ट भनौँ होइन, बिग्रेको हुँदो रहेछन् होइन। या न्युजहरू हेर्दा प्रायः चाहिँ लड्कीहरू चाहिँ अलिक बिग्रेको रहेछन् होइन। यहाँ आएर होइन बुढा छोडिदिने, यहाँ ऊ छोडिदिने त्यस्तो हुन्छ।
बिर्सेकै हुन्छन् होइन।
त्यही भएर अब त्यस्तो गर्न भएन, अब के गर्ने, गरिहाल्छन्, हामीले भन्नु भएन।
गरे किनकि अहिले एउटा न्युज पनि आएको छ नि त होइन, बिहे गरेर ए भर्खर भर्खर बिहे गरेर आएर ए हस्बेन्ड झुन्डेर चाहिँ यही नेपालमा बितेको भन्ने न्युज पनि आएको थियो नि होइन, आएको थियो नि होइन।
बेका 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 यो धेरै उयस भयो क्या, गलत भयो होइन। जापान आएर चाहिँ बिग्रिने खुल्ला भइयो क्या, हामी धेरै यो हौडा भइयो होइन, फ्यामिलीबाट टाढा भएपछि बिग्रियो हामी।
त्यो पनि हो, त्यो पनि सही हो होइन। किनकि अहिले अब जापान आउँछन्, आएपछि सुरुमा आउँदाखेरिको माहौल चाहिँ ओहो सुरुमा आउँदाखेरि अलिअलि पैसा समाइन्छ वाउ जस्तो लाग्छ नि त सबैलाई होइन। पछि पछि त्यो खर्च बढ्दै गएपछि अनि ओहो मेरो त भएन यति यति भन्ने हुन्छ होइन त होइन। ठिक हो त्यो पनि। अनि जापानमा सबैभन्दा आफूलाई चाहिँ गाह्रो चिज चाहिँ के लाग्यो? गाह्रो के एकदम गाह्रो महसुस के गरिरहेको छ आफूले जापानमा?
काम नै त हो गाह्रो, कामै हो गाह्रो, काम हो क्या, काम
कामै हो होइन, सबैभन्दा गाह्रो चाहिँ कामै महसुस छ होइन।
कामै हो। अब चाहियो पैसा चाहियो, रोकडा चाहिएपछि गर्नै पऱ्यो, नत्र भने काम नगरिकन चाहियो क्या। तर के गर्ने अब त्यस्तै छ, अब गर्नु।
बिहान नर्मली कति बजी गइन्छ र बेलुका कति बजीतिर आइन्छ काममा?
यहाँबाट 5-6 बजी हिँडिन्छ, 8 बजीबाट काम सुरु हुन्छ। रुममा आउँदा 6 बजी छुट्टी भयो भने 7-8 बजी आइन्छ, कहिले 9 बज्छ, कहिले 10 बज्छ, कहिले उतै बसेर काम गरिन्छ होइन, त्यस्तै छ।
फिक्सै टाइम हुन्न, यति बजे नै म फर्किने हुन्छ नि त।
ए अँ हुर्रा
अब यो अनि फेरि अब कसै कसैको त कम्पनीहरूमा चाहिँ कोही चाहिँ फेरि 6 नै बजी होइन, 6 नै बजी रुम आउने पनि हुन्छ नि, टाइममै आउने हुन्छ नि त होइन।
कसैको टाइम हुन्छ, कसै कसैको हुँदैन, कसैको हुन्छ कसैको हुन्न। लाइक हुर्रा 50 550 बाहिर निस्केपछि थाहा छैन आइन्छ कि आइँदैन।
थाहा छैन होइन, टक्क त्यो आफ्नो काम त ए भित्र हो नि काम होइन।
अँ भित्र एकदम
अनि त्यहाँ ए भित्र भइसकेपछि अनि त्यहाँ कहिले कहिले त्यो बाहिर निस्किँदा क्या कहिले कहिले त झसमस्सै अँध्यारो हुन्छ नि, कहिले कहिले तर्सिँदा पनि भित्र बसेर त पुरा अब लाइटै लाइट हुन्छ नि त होइन। अनि बाहिर आउँदाखेरि कस्तो महसुस हुन्छ?
के हुँदैन, कहाँ गोर्खालीको डराउँछ हानिदिन्छ क्या एक दुईवटा होइन।
सही सही, गोर्खालीको छोरालाई कसैले केही छेक्दैन भने जस्तो होइन।
अनि हानिदिन्छ, मरेबाक मारिदिन्छ, नडराउने क्वेसन नगर्ने।
त्यही भएर अनि यही काम चाहिँ कस्तो, यही जापानिजसँग नै जाने आउने होइन बिहानमा?
अँ जापानिज नै हो, जापानिज दाइ दाइ भइसक्यो त्यो दाइ म भएर जान्छ।
दाइ नै भयो होइन। ठिकै ठिक छ। अनि जापानमा सबैभन्दा खानेकुरा चाहिँ आफूलाई के के त्यस्तो मिठो लाग्छ?
जापानमा खाना त सबै मिठै हुन्छ होइन, तर जापानको मेन भनेको हामीले रामेन हो होइन। जापानको त्यो के भन्छ रामेनको नाम पनि बिर्सेँ, त्यो परपट्टि छ त्यो नाम नाम बिर्सेँ।
चाउचाउ, नेपाली चाउचाउ।
तर चाहिँ सबभन्दा बेस्ट चाहिँ आफ्नै नेपालको खाना हुन्छ, नेपालको प्लस घरको खाना अच्छा हुन्छ।
अनि अहिले जापान बस्दाखेरि अब बनाएर खाने त आफैले हो होइन, बनाएर त खाने आफैले हो, तर कतिको चाहिँ त्यो उ गरिरहेको छ क्या, त्यसलाई मिस गरिरहेको छ नेपालको खानेकुरा क्या?
यार कति मिस गरेँ छोड के
नेपालको सबैभन्दा इम्पोर्टेन्ट आफूलाई त्यो म नेपाल गएर चाहिँ म यो पहिलोपल्ट खान्छु भन्ने चाहिँ आफूलाई के लागेको छ?
दाल भातमा तरकारी घरमा मम्मीले बनाएको त्यति अरू केही छैन।
मम्मीले बनाएको त यार लभ you होइन, त्यो नुनै चर्को भयो नि मिठो चाहिँ मिठो लाग्छ है फेरि, किनकि आमाले बनाएको भनेपछि त्यो छुट्टै नत्र फेरि, तर आफूले हाल्यो भने त ओहो यार नुन चर्को भएर रहेछ भनेर कहिले त फालिन्छ पनि होइन।
अनि खाइयो क्या, खायो खायो अनि खायो।
तर आमाले बनाएको भने बट एकछिन ए मम्मी नुन चर्को भएर रहेछ है भनिन्छ, तर फेरि मिठो बनाएर खाइन्छ क्या होइन। सही हो, खानेकुरा भनेकोमा चाहिँ अब त्यस्तै हो। अनि नेपालमा अब जस अब 3-3 वर्ष 3-3 वर्ष बसेर अब गइन्छ होइन, अब नेपाल गइन्छ 3 वर्षपछि त गइन्छ नि होइन, अनि कति 4-5 महिनापछि गइन्छ अनि 4-5 महिनापछि अब बाँकी छ, कतिको खुसी छौँ त हामी।
अब 4-5 महिनापछि गइन्छ।
अब 5 महिना जाला कहिले जाला जस्तो भएछ कि होइन, 5 महिना गएर फेरि बस्छु जस्तो भएछ।
जाने हो, थाहा छैन लाइफ के हो थाहा छैन होइन, जाने हो, भेट भएर भेट हुने हो, त्यति हो। लाइफको केही भर छैन, जस्ट जाने हो, घर जाने हो, चाहे थोरै छुट्टी होस् धेरै होस् जाने हो।
लाइफ त भएर छैन। अनि के छ, घर गएर बाजा बजाउने विचार गरिरहेको छ कि के?
बाजा त अरूको बाजा बजाएर जाने हो न, आफ्नो त अहिले भर्खर सोचे होइन होइन, तर
जाने हो नत्र आफ्नै सोचिन्न। त्यस गर्लफ्रेन्ड सर्लफ्रेन्ड त होला नि त अब।
गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन,
छैन। ए बनाउनु पर्छ,
बनाउनु पर्छ छैन।
गएर बनाउने कि जापानकै आएर बिहे गर्ने त?
हेरौँ होइन के हुन्छ अब।
भाग्यमा के लेखिएको छ होइन, माथिबाट उपरवालाले अब कहाँको जुटाइदिनुहुन्छ त्यो हामीले भन्न सकिन्नौँ होइन, ठिकै हो।
अनि जापानिज मान्छेहरूको व्यवहार र नेपाली मान्छेहरूको व्यवहार चाहिँ आफूलाई कस्तो लागेको छ? अब काम त भइहाल्यो होइन।
जापानिजबाट चाहिँ काम जान्यो भने रेस्पेक्ट एकदम दामी पाइन्छ, पाइएन भने चाहिँ गरेन भने पाइएन। नेपालमा चाहिँ एउटै हो, गरे पनि नगरे पनि एउटै हो होइन, त्यही हो। तर फरक चाहिँ छ, केही न केही फरक छ।
जे होस् नेपालमा भन्दा जापानमा चाहिँ काम गरेको धेरै नै फरक चाहिँ व्यवहार गर्ने तरिकाहरू सिका।
तर जेसुकै होस् नेपालमा काम गरेर अहिले विदेश आएपछि चाहिँ नेपालमा जति गाली खायो नेपालमा एकदम धेरै पैसा काम गर्न मन छ क्या।
ठिक हो त्यो पनि होइन। नेपालमा चाहिँ त्यसो भए गएर अब फेरि काम गर्ने विचार गरिरहेको छ कि फेरि होइन म अब आएर
छुट्टी गएपछि त गरिन्न, त्यसपछि अब यहाँ टाइम भ्याइयो भने होइन, लाइक कहिलेसम्म गरिन्छ यति उमेरसम्म होइन, कति उमेरसम्म, त्यसपछि नेपालमा गर्नु त गरिन्छ, बाख्रा पालन हुन्छ कि जे हुन्छ होइन, गर्ने हो।
भनेपछि जापानै बसिन्छ, घर छ र अब किनिन्छ, जापानै सेटल भइन्छ भन्ने चाहिँ छैन, त्यो चाहिँ छैन।
नेपाल जाने हो, नेपाल जाने आफ्नै देश छैन, अरू झुपडीमा बस्ने हो तर जाने होइन, जाने एकदम।
जान जाने किनकि आमा बाउलाई खुसी राख्ने होइन, आमा बाउसँग बस्नुको मजा छुट्टै
आमा बुवा भयो, गाउँघर भयो, नेपाल के बस नेपाल, नेपाल काफी छ क्या, नेपाल भएपछि भयो।
काफी छ। अनि जापानमा बस्दाखेरि किनकि आफूहरू काम गर्दाखेरि हिँड्दाखेरि नेपालीहरू त भेटिन्छ होला कि यही भेटिन्छ?
भेटिन्छ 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 भेटिन्छ, तर नेपाली भेटेको कुनै अर्थ हुँदैन।
भेटिन्छ। अनि
ऊ नेपाली देखेर नेपालीसित बोल्ने कुरा नि हुन्न, त्यहाँ गाह्रो परे पनि सहयोग पनि गरिन्न, गर्दैनन् होइन, त्यस्तै छ। अब सायद गरिन्थ्यो, गरिन्छ होला, के हो थाहा छैन, परेपछि हेरौँ होइन। तर नत्र नि त्यो अर्थ हुँदैन, नेपाली भेट्यो भनेर यहाँ हुँ केही छैन, मतलब छैन यहाँ।
भन्नाले अहिले त अब जापान आउने धेरै जस्तो त 12 भ्याएर होइन, 10 भ्याएर एसएलसी पास गरेर अहिले त धेरै आउने छन् होइन मान्छे। प्रायः जस्तो मान्छेहरू 12 भ्याएर आउनेको लहर धेरै छ अहिले होइन, जापान आउने लास्ट नै धेरै छ। जापानमा आइसकेपछि धेरै जस्तो यङै छौँ हामी होइन, फेरि 20, 21, 22 वर्षकै छौँ होइन, सबैजना यङै छौँ होइन। अनि बाइचान्स भेट्दाखेरि होइन, अब त्यो अलिकति त्यो एउटा जेनेरेसन मिल्छ नि त, 22-23 वर्षको मिल्छ। अनि भेट्दाखेरि कस्तो कुराकानी हुन्छ कि अब पहिला पहिला त दाईहरूले सुनाउनुहुन्थ्यो हामीलाई होइन, ओहो हामी त नेपाली भेट्दाखेरि धेरै खुसी हुन्छ भन्नुहुन्थ्यो कि दाईहरूले पहिला सुनाउँदाखेरि।
पहिलो पहिलो फर्स्ट टाइम हुन्छ, त्यसपछि हुन्छ।
त अहिले चाहिँ कस्तो छ?
अहिले चाहिँ मतलब होइन, जोसुकै भेट्नुहोस् मतलब भन्दा नि उनीहरू नि बोल्दैन, हामी पनि बोल्दैनौँ, भ्याइयो होइन, आफ्नो गरिरहेको
बोल्दैन। एकदमै सानदेर हिँड्छन् रे होइन, त्यो हुन्छन् रे भन्ने पनि सुनेको छु, किनकि अब मैले त त्यस्तो देखेको छैन, भेटेको छैन होइन, तर अलिकति सानले हिँड्छन् रे, छुरीफुरी देखाउँदै हिँड्छन् रे भन्ने नि सुनेको थिएँ मैले।
सानदिएर हिँड्छन्, हिँडिन्छ,
त्यस्तै हो।
हिँड्छन्, हिँडिन्छ होइन, त्यस्तै हो। अब आफूले कमाएपछि आफ्नो उस भइहाल्छ, त्यो नर्मल हो।
त्यो पनि हो, कमाइसकेपछि अब होइन, तर पहिला चाहिँ तर त्यस्तो हुन्थ्यो अरे भन्नुहुन्थ्यो, नेपाली भेट्ने बित्तिकै एकदम बोलचाली हुन्थ्यो अरे, कहाँबाट आयो के भनेर एकदमै बोलचाली हुन्छ अरे भनेर भन्नुहुन्थ्यो कि दाइले सुनाउनुहुन्थ्यो। तर अहिले किनकि अब अहिले चाहिँ कस्तो छ, अहिलेको चाहिएको हो नि त हामीलाई त, पहिला त त्यो त बित्ति गयो क्या, गयो नि त, किनकि अहिले आउने लहरलाई चाहिँ कस्तो हुँदैछ नि त थाहा हुनु पऱ्यो नि त होइन मान्छेहरूलाई।
आसी भोग्ने हो, थाहा दिएर काम छैन यहाँ, उहाँ थाहा जाए उनीहरूले सिक्ने होइन, आएपछि भोग्ने हो, भ्याइयो, खतम।
आएपछि कामले थकाउँछ, निन्द्रा मार्नुपर्छ होइन।
सकेसम्म सबसँग राम्रो गर्नुपर्छ। अब बोलेन भने हामीलाई नि बाल भएन, हामी नि बोल्दैन, हामीलाई केही मतलब होइन।
त्यो त होइन, अब घुर्की चाहिँ लाउनु भएन भन्ने कुरा, किनकि एउटा भेटिसकेपछि चाहिँ एउटा बोलचाल गर्दाखेरि चाहिँ डन बन्ने होइन, सही हो कुराहरू होइन।
अब घुर्की चाहिँ डन बन्ने होइन यहाँ।
भनेपछि भेटघाट भए पनि खासै बोलचाली चाहिँ हुन्न होइन।
आफ्नै साथीसँग हुन्न, जापान आखन कोहीसँग हुन्न, आफन्तीसँग हुन्न, त्यस्तै हो क्या, जोसँगै उसँग हुन्छ, टाढो भएपछि त मतलब गर्ने हो। तर यहाँ जापानमा चाहिँ छैन, नेपाल गएपछि चाहिँ हुन्छ।
जापानमा त्यस्तो। यदि फेरि अब 3 वर्ष बसेर भ्याएपछि त अब यसो छुट्टीमा गइहालिन्छ होइन, अनि छुट्टीमा गएर फेरि आएर अनि फेरि गएर आफ्नै बिजनेस गर्ने सोचाइ छ कि के छ?
फेरि आउने हो, आएर फेरि केही वर्ष गरिन्छ अनि बल्ल बिजनेस गर्ने के भन्छ सोचाइ भनौँ होइन।
फेरि फेरि नै आइन्छ सोचाइ के छ? म नेपाल गएर यस्तो बिजनेस गर्छु भन्ने के छ सोचाइ, के छ प्लानिङ अहिले?
केही छैन, त्यतिखेरै थाहा हुन्छ, टाइम आएपछि थाहा हुन्छ। अब बाख्रा पालन, भैँसी पालन, गाई पालन होइन, बुढी पालन, घर पालन के हुन्छ होइन, त्योहरू गरिन्छ।
सबै छ होइन, ठिक छ ठिक छ। त्यो भए चाहिँ एकदम रमाइलो छ होइन। अनि अहिले आइरहेको मान्छेहरूलाई चाहिँ अहिले अब यो 2025मा जति व्यक्तिहरू आएर अझै फेरि फेरि अहिले फेरि अझै पनि मान्छे आउँदैछन्, के के भिजामा पनि आउँदैछन्, त्यो मान्छेहरूलाई चाहिँ होइन तिम्रो अनुभव के के भन्न चाहन्छौ क्या तिमी?
के भन्नु अब, आउनु होइन, राम्रो गरौँ, काम पाओस् सबैले, राम्रो होस्। त अहिले चाहिँ विदेशीहरू बढिरहेछन्, गलत कामहरू भइरह, उनीहरूले नगरून्, अरूबाट भयो भने पनि त्यसलाई होइन त्यो सकुन् क्या, उनीहरूले त्यो निप्टाउन सकुन् त्यो होइन, सिकुन्, त्यही हो।
किनकि अहिले त नेपालीहरूले चाहिँ हामी कति अलिकति ठुल्ठुलो अलिकति उहाँहरू अङ्कलहरूको हामीले भिडियो हेर्दाखेरि चाहिँ कोहीले होइन त्यो नराम्रो हरकत गरेको अरे जापानिज केटीमाथि महिलामाथि भन्ने कुराहरू नि सुनिएको छौँ होइन। के खा हो त त्यो यही नेपालीहरूले अहिले कि त्यस्तै गर्न थाले नि त।
हो नि, हो नि, गरिहाल्छ नि,
जस अब आउने जेनेरेसनलाई चाहिँ
गरिहाल्छन् भन्दा पनि अब गऱ्यो त्यो एउटा
त्यो नगर्नु भन्ने एउटा चेतना, किनकि अहिले त्यस्तो जति भइरहेको छ त्यो गर्नु राम्रो होइन। किनकि जापानको कानुन त एकदमै कडा हो अरे, महिलालाई हात हाल्ने पछि भन्ने नि छ नि त होइन।
गर्ने होइन,
किनकि अहिले तर त्यो थाहा हुँदा थाहा हुँदा नि कति व्यक्तिहरूले त्यो गरिरहेछन्।
त्यही गरेर हो क्या त्यो जापानकोले यो विदेशीहरू यस्तो उस्तो बाटो हिँड्दा यस्तो यस्तो भन्छ नि, नि हामी विदेशीले गरे कि त्यस्तै छौँ त अनि आफ्नो देशलाई भन्न नपाउने उनीहरूले पाए, तर गर्नु भएन कि यहाँ हामीले गलत।
अब गर्नु अब 2025मा जतिजना आउनुहुन्छ उहाँहरूले चाहिँ त्यो कुरालाई हेरेर बुझेर, अनि किनकि अब कतिपय मान्छेहरूलाई चाहिँ ए जापानमा यस्तो छ है, यो चाहिँ यो कुराहरू चाहिँ नराम्रो है ए भन्दाखेरि पनि झर्किन्छन् क्या, ओहो यही आफू गयो हामी चाहिँ नआओस्, यति नराम्रो छ अहिले, यही अहिले यस्तो यस्तो महँगाइ छ अरे, पक्का आफू कमाएर चाहिँ यही पक्कै हामी नकमाओस् भन्ने पनि सोचाइ हुन्छ भन्ने नि भन्छन्। हो त साथीभाइहरूलाई त्यस्तो सम्झायो भने।
मलाई चाहिँ त्यस्तो थाहा भएन, हामीलाई त केही पनि हुँदैन, जो आओस् जाओस् होइन मतलब हुँदैन। राम्रो हामीसित बोल्छन्, हामी दामी बोलिदिन्छौँ, हामी केही पऱ्यो भने होइन जे पनि गर्नु तयार छौँ, बोलेन भने हामीलाई पनि बाल छैन, आए पनि गए पनि मतलब भएन हामीलाई कसैको।
ठिक छ, ठिक छ, त्यो भएर ठिक छ। ल मिठो कुराकानी भयो होइन, जे होस् खुसी लाग्यो, धेरै समयपछि भेटेर 3 वर्षको अनुभवको विषयमा कुराकानी गऱ्यौँ होइन।
ल
जे होस् जापानको लाइफ स्टाइल एकदम रमाइलो भइरहेछ होइन,
रमाइलो गाह्रो सबै मिक्स भइरहेछ,
सबै मिक्स। जे होस् जापान आइसकेपछि मनमा सन्तुष्टि त हुन्छ नि। म जापान आएर ओहो यार जापान आएर म खेरै गयो बर्बाद भयो भन्ने त त्यस्तो हुन्न नि। म विदेश आएर खतम भयो मेरो उमेर अब यहीँ गयो त्यस्तो त हुन्न।
आफ्नै लागि हो, त्यस्तो केही पनि भएको छैन, ठिक छ भइरहेछ अब।
जस खुसी छौँ हामी होइन। ल त्यही नै हो। Thank you so much
हस् ल,
समय दिएकोमा है त। ल।
ओके ल ल टाटाको मुला।